सम्पूर्ण अतिथिहरूमा म प्रदेश नम्बर 1 तथा मोरङ जिल्लाको वासी भएको नाताले म हार्दिक अभिवादन टक्राउन चाहन्छु। म खासमा हाम्रो 1 नम्बर प्रदेशका रिपोर्टहरू आइ नै सकेको छ, तर फेरि पनि म रिपोर्ट गर्न के चाहन्छु भने कि अहिले वर्तमान अवस्थामा हाम्रो मोरङ जिल्लामा केही सुकुम्बासी बस्तीहरूमा सुकुम्बासीहरूलाई हातमा हतकडी लगाएर डोजर लगाएर चाहिँ घर विस्थापित गर्ने कार्यहरू भइरहेको छ। यस सन्दर्भमा हामीले पटक पटक त्यहाँका मेयर लगायत त्यहाँका प्रशासनहरूसँग हामीले आग्रह गऱ्यौँ, तर त्यहाँका सामन्ती सरकारको कारणले गर्दाखेरि हाम्रो आवाजप्रति कुनै प्रकारको चाहिँ यो सुनवाईहरू भएन। त्यसकारण म आज हाम्रो श्रद्धेय अध्यक्ष महोदयलाई म यो कुराहरू दर्शाउन चाहन्छु। त्यस्तै मजदुरको सवालमा हाम्रो मजदुरको अहिलेको जुन 19,500 वेतन रहेको छ, त्यो मजदुरको सन्दर्भमा यो सरासर चाहिँ पुरै यो दिनै टार्न नसक्ने अवस्थाको चाहिँ वेतन हो। यसमा पनि म हाम्रो सदर अध्यक्षलाई चाहिँ म आग्रह गर्न चाहेँ। र तेस्रो कुरा, अहिले हाम्रो मोरङ जिल्लामा औद्योगिक करिडोर मोटामोटी 500 उद्योगहरू छन्, जसमध्ये अहिले औँलामा गन्नु पर्दाखेरि 150देखि लिएर 200 सम्मको कारखानाहरू चलायमान छन् भने अन्य कारखानाहरू बन्दको अवस्थामा छ। यो कुरा पनि म यो श्रद्धेय अध्यक्षलाई जानकारी गर्न चाहेँ। र अर्को कुरा म के पनि आग्रह गर्न चाहन्छु भने कि अहिलेसम्मको अवस्थामा देश यो विषम परिस्थितिमा गुज्रिरहेको अवस्थामा पनि कैयौँ ठाउँमा म 1 नम्बर प्रदेशकै कुरा गर्छु, त्यहाँ हाम्रो दलितहरूलाई अहिले पनि आन्तरिक हिसाबले छुवाछुत र कुनै मेन ठाउँमा जस्तै तपाईँको चाहिँ कुनै उसमा चाहिँ जागिरमा होस् या अन्य कुनै उसमा होस्, त्यहाँ जाँदाखेरि तपाईँको चाहिँ बन्देज लाउने कामहरू भएको छ। निश्चय रूपमा त्यही मात्रै अब बोल्नु पर्दाखेरि यहाँ साम्प्रदायिक प्रकारको हुन्छ, तर यहाँ म त्यतातिर जान्न। जसको चाहिँ ओहदामा बसेका मान्छेहरू छ, अब उनले आफ्नो चाहिँ मान्छेलाई योग्यता नभए पनि त्यो ठाउँमा चाहिँ लगेर थुपार्ने कामहरू गरिरहेको छ। र हाम्रो बालबच्चाहरू पढे लेखेर ग्रेजुएट भएर पनि जिउको त्यौँ चाहिँ बस्ने अवस्थाहरू रहेको छ। यो कुरा पनि म श्रद्धेय अध्यक्षलाई दर्शाउने प्रयासहरू गरेँ। र चौथो कुरामा हाम्रो सङ्गठन विस्तारको सन्दर्भमा म यहाँ श्रद्धेय अध्यक्षलाई एउटा चाहिँ आग्रह पनि गर्न चाहेँ कि हाम्रो 1 नम्बर प्रदेशमा हाम्रो शाह समुदायको एउटा केन्द्र कमिटी उनीहरूले बनाएको छ, जसमा हामी उनीहरूसँग सल्लाह परामर्श र विचार विमर्शहरू पनि गरिरहेका छौँ कि अब तपाईँहरू पनि हाम्रो आम आदमी पार्टी आम जनता पार्टीमा आउनुपर्ने हुन्छ। र यहाँ यो मुलुकमा यदि निकास र विकास गर्छ भने हाम्रो आम जनता पार्टी नै हो भन्ने कुराहरूको पनि म चाहिँ त्यहाँ हाम्रो कमिटीले त्यहाँ चाहिँ जोरदार रूपमा कसरतहरू गरिरहेका छौँ, त्यसमा म पनि लागिरहेको छु। र यसै सन्दर्भमा भन्नुपर्दा अहिले वर्तमान 23 र 24 गते जुन जेएनजी पुस्ताहरूले एउटा एक प्रकारको विद्रोह गर्यो र त्यो विद्रोहबाट कायापलट भएर यहाँको संसदीय व्यवस्थामा रहेका ती सामन्तीहरू साम्राज्यवादी सोचका केही नोकरशाह दलालहरूको परास्त त भयो, तर जेएनजी पुस्ताले पायो के? मलाई यो लाग्छ, मेरो व्यक्तिगत विचारमा यो लाग्छ कि जुन रक्सीको बोतल थियो त्यो रक्सीको बोतलमा पुरानो लेबल हटाएर नयाँ लेबल राखियो र रक्सी जस्ताको त्यस्तै त छ। त्यसमा यो हाम्रो आम जनता पार्टीका श्रद्धेय अध्यक्ष महोदयले त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। र वर्तमान अवस्थामा यो सरकारी सम्पत्ति तथा यो भ्रष्टाचारहरूको जो अभिलेखहरू थिए त्यो मेटाउने कामहरू जो भएको छ, त्यसमा सम्पूर्ण यहाँ परिषददेखि लिएर सिसीका साथीहरूले पनि त्यसमा चाहिँ उजागर गर्नुपर्ने हुन्छ, खोज तलासी गर्नुपर्ने हुन्छ र त्यस्तालाई जनताको चाहिँ अदालतमा उभ्याउनुपर्छ भन्ने म आग्रह र अपेक्षा गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, सङ्ग्रामी अभिवादन।